यो चाहिँ मेरो ऊ है करेला। कसले नुहाउने बेलामा चाहिँ किन लाउनु हो? ल गाइस, फाइनली विजय गाउँतिर लाग्यो। Hello guys, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा हैन। अनि आज पनि मैले न्यू भिडियो लिएर आइसकेँ हैन। अनि आज चाहिँ मैले के भिडियो लिएर आएको छु भने विशेष त केही छैन, त्यही डेली भ्लग हो हैन मेरो। अनि यहाँ आँखामा चाहिँ हेर्न न, मैले व्हाइट कलरको आइलाइनर लगाएको, त्यही भएर यस्तो सेतो सेतो देखिरहेको छ हैन। अनि आज चाहिँ म यसो अब आज चाहिँ विजय चाहिँ गाउँ जाँदैछ हैन। ऊ चाहिँ अब घिउको लागि गाउँमा जान आँटेको छ। बिहानै जानुपर्ने हैन। बिहान चाहिँ उठेन, रातभरि मोबाइल हेरेर सुतेको होला, त्यही भएर बिहान उठेन। अब ऊ चाहिँ भरे दिउँसो 3-4 बजे 1-2 बजे जान्छ हैन। अनि म चाहिँ अब खाना बनाउनु लागेको छु हैन। मेरो त यहाँ यो पोटो हो कि के आएको हेर्नु न, यहाँ यति छ, यहाँ अरू ठाउँ यहाँ क्या, यहाँ पोटो हो कि के भन्छ यहाँ। अनि म चाहिँ अब खाना बनाउन लागेको छु हैन। खाना चाहिँ मैले बसालिसकेँ। अनि आज चाहिँ मैले के तरकारी बनाउने भन्दाखेरि चाहिँ आज चाहिँ मलाई म बच्चा हुने बेलामा चाहिँ मन नै पर्दैन थियो हैन। बारीतिर यसो फलेको देख्दा पनि लास्टै रिस उठेर आउँछ। सबै फल्दै नफले जस्तो, फल्दै नफले नै हुन्थ्यो जस्तो लाग्थ्यो हैन। अहिले त किनेर खानु परेछ हैन। मैले चाहिँ यो लिएर आएको छु हैन, तिते करेलीले यो। अझ चाहिँ म यो फ्राई गरेर तिते करेली अनि तिते करेली र के भन्छ, मलाई चाहिँ ऊ एकदम मनपर्छ कि तिते करेली अनि दहीसँग खानालाई चाहिँ। सो म चाहिँ अब पहिला चाहिँ के गर्नु पर्यो भने हैन, कपालमा तेल लाउनु पर्यो। आज चाहिँ डबल बोइलिङ गर्नु पर्यो। आज टाउको नुहाउनु पर्यो भने हैन, टाउको मात्रै हैन, आज नुहाउने भनेको। सो म चाहिँ यसमा तेल तताउँछु हैन। पहिला म चाहिँ यो कोकोनट ओइल है, यो नरिवलको तेल लाउँछु कपालमा। यतिले पुग्छ होला, जम्छ कि यो उसमा चाहिँ महिनामा चाहिँ जम्छ। मैले चाहिँ डबल प्रोसेस ओइलिङ प्रोसेस गर्न लाग्छु हैन। मैले चाहिँ पहिला पहिला चाहिँ अब युट्युबतिर यसरी उयो गरेको देख्थेँ हैन, मैले त्यही फलो गरेको हैन। पहिला पानी तताउने हैन, त्यसमाथि चाहिँ यो बोलमा यो तेल राखिदिने अनि हल्का बोइल गर्ने, बोइल भन्दा पनि मन तातो गरेर तताउने हैन। त्यसपछि कपालमा लाउनु पर्छ। सो गाइस, म चाहिँ जिम जोइन गर्छु भनेको हैन, तर अहिले चाहिँ अब नानी हेरिदिने मान्छे छैन नि त, त्यही भएर अब नयाँ वर्ष अब न्यु इयरदेखि मात्रै जोइन गर्नु पर्यो भनेर सोचिरहेको छु हैन। किनभने अब त्यतिखेर चाहिँ मेरो भाइलाई पनि यतै ल्याउने भनेछ हैन। अनि मेरो भाइ ल्याएपछि त मैले मेरो भाइ अर्को त्यो ठुलो भाइ पनि आउँछु भनेछ, अनि उनीहरूलाई नानीलाई छोडेर अनि म जिममा जान सक्छु नि भन्ने हिसाबले म अहिले चाहिँ अब जिम जोइन गरिनँ होइन। अब न्यु इयरदेखि मात्रै जिम जोइन गर्छु। जिम जोइन गरेर फिटिङ हुनु पर्यो, फिट रहनु पर्यो कि म नि। यहाँ मैले तताइसकेँ तेल, हेर्नुहोला। तिमीलाई जानै हानौला। अब चाहिँ म तेल लाउँछु पहिला चाहिँ। यो तेल चाहिँ किन लगाएको भने होइन, ब्लिचिङहरूले कलरले मेरो कपाल धेरै ड्यामेज भइसक्यो, त्यही भएर चाहिँ हल्का भयो नि रिपेयर होस् न, अलि राम्रो होस् भनेर चाहिँ हो। किनभने मलाई चाहिँ कलरहरू गर्न चाहिँ एकदम मनपर्छ क्या, कपाल कलर गर्दा हाइलाइट गर्न एकदम रहर लाग्छ। अनि कपाल बिगार्छु, अनि फेरि हेयर केयर गर्छु, अलि टाइम पछि राम्रो हुन्छ, फेरि बिगारिहाल्छु। जाले यहाँ नौला। तपाईँहरू भन्नु त मलाई जसले पनि जिम गर्नुभएको छ होइन, उहाँहरूले भन्नु है मलाई जिम जोइन गर्नु कति लाग्छ हो, जिम प्लस कार्डियोको मैले बुझ्न गएको ठाउँमा त अब त्यही 4000 5500 भन्थ्यो होइन। अनि अरू अरू ठाउँमा हेर्दा चाहिँ फेरि कुनै ठाउँमा 2000, कुनै ठाउँमा 3000 कार्डियो प्लस जिमको देखेको थिएँ। अब त्यो कतिको ऊ हुन्छ मलाई नि भन्नु होला है। अब अहिले त कुनै नलेज छैन नि त त्यसको बारेमा, त्यही भएर त्यो 3500 3000मा के भन्छ जिम मात्रै अनि कार्डियो जिम प्लस कार्डियो गरेर 4000 4500 भन्थ्यो मलाई चाहिँ होइन, मैले बुझेको ठाउँमा। अनि फेरि अरू ठाउँमा यसो हेर्दा त जिम प्लस कार्डियोको 3000 छ, फेरि कुनै ठाउँ त 2000 नै छ अरे। अनि के हो के हो भनेर के भइरहेछ मलाई चाहिँ। तर जोइन चाहिँ जसरी पनि गर्न मन छ होइन। यत्रो पेट लागेको छ, त्यो पेट लागेपछि फेरि कुनै लुगाले सुहाउँदैन, अनि कस्तो नरमाइलो लाग्छ नि त, कति रहर लाग्यो हुन्छ कस्तो राम्रो राम्रो लुगा लाउन, अनि पेट यत्रो भएपछि अनि सुहाउँदै सुहाउँदैन। त्यही भएर चाहिँ सोचेको हो। मलाई भन्नुहोला, सल्लाह सुझाव दिनुहोला। यो धेरै ड्यामेज भएको कपालमा चाहिँ नरिवलको तेल राम्रो हुन्छ अरे, अनि पोरोसिटी भन्छ अरे होइन, कपालको टाइपहरू हुन्छ अरे, त्यसमध्येमा त्यो पोरोसिटी हुन्छ अरे होइन। मेरो चाहिँ यो हाई पोरोसिटीको छ अरे, मैले चेक गरेको होइन, मेरो चाहिँ हाई पोरोसिटीको, अनि त्यो हाई पोरोसिटीको कपाललाई चाहिँ नरिवलको तेलले राम्रो हुन्छ अरे भन्ने देखेर मैले नरिवलको तेल लिएर आएर हालेको छु होइन। अब कतिको राम्रो हुन्छ हेरौँ। म चाहिँ अब करेला काट्छु होइन। यो विजयलाई चाहिँ मन पर्दैन है, मलाई सुरुमा बानी पार्ने चाहिँ विजय नै हो नि। फेरि मलाई पहिला मन नै पर्दैन थियो, अनि विजयले चाहिँ ल्याएर फ्राई गरेर अनि कस्तो मिठो बनायो के हो, त्यहीँदेखि मलाई चाहिँ मन परेको, तर विजयलाई चाहिँ मन पर्दैन फेरि। गाइस मेरो चाहिँ खाना पाक्यो। म चाहिँ अब खाना खान लाग्यो होइन।
तुम्हारी वो देवरानी है ना अंकिता, उसने गोद भराई का सामान जानबूझकर गिराया था, देखा था ना हमने। हाँ, और नौटंकी बाजी देखी उसकी, सबके सामने इतनी भोली बनी फिर रही थी जैसे कि कुछ हुआ ही नहीं। हम तो पहले से ही जानते हैं तुम्हारी देवरानी एक नंबर चालाक लड़की है, जलती है तुमसे। उसने जो भी तुम्हारे साथ किया है ना, वो जलन में किया है।
यहाँ चाहिँ
वो क्या है ना, तुम्हारा बच्चा से पहले आने वाला है ना, फिर उसकी क्या पूछ रहेगी इस घर में।
यो चाहिँ मेरो ऊ है करेला।
सही कह रही हूँ अम्मा, ऐसा ही है। अब हमारी बात गौर से सुनो। वो क्या है ना, कल तो हम तीर्थ के लिए निकल जाएंगे, लेकिन हाँ
यसरी खाने चाहिँ मेरो तरिका हो।
गर्मा गर्म नाश्ता कर लीजिए। ले लो बिटिया। विशाखा, तुम बैठकर बातें क्या कर रही हो? थक गई होगी ना, थोड़ा आराम कर लो। आपको आराम की सूझ रही है, यहाँ हमारा सर भटकाया जा रहा है। आपको ना हमारी ना हमारे बच्चे की जरा सी भी फिक्र है। विशाखा, ऐसे वक्त में इतना गुस्सा ठीक नहीं है। भाई कि हमारा बच्चा डर गया तो भाई अपने नहीं, कम से कम हमारे होने वाले बच्चे की तो फिक्र कर लो। नाश्ता कर लो और उसके बाद थोड़ा आराम, ठीक है? दीजिए भाई नाश्ता।
सो गाइस, म चाहिँ खाना खाएर अनि मोबाइल हेर्दा हेर्दा यस्तो निन्द्रा लाग्यो होइन। म त सुतेको निद आएछ होइन। अनि यति बेला चाहिँ कति बज्यो भने होइन, बहिनी परेछ पाउ। अनि सुतेको होइन, मजाले निद आएछ। भर्खर उठेको यति बेला चाहिँ कति 1:30 भइसक्यो होइन। म चाहिँ नुहाउनु पर्ने थियो, कपालमा तेल लगाएर यतिकै सुतेँ। अब चाहिँ
केटा मान्छेलाई मेकअप गरेर
म चाहिँ अब नुहाउनु जानु लागेको होइन। अब विजय चाहिँ गाउँ जानु लागेको छ ऊ चाहिँ। कसले त्यस्तै चाहिँ गरेन अरे ल,
किन गरेन?
कस्तो गरे रे
देवी यसरी गर्छ।
विजयको डान्स कस्तो मलाई त।
यस्तो हो क्या, यस्तो यस्तो।
विजयले चाहिँ यो स्टेप गर्दैछ।
देवी एक बढी के भन्ने गीत रे त्यो अनि सिङ्गो
यही त हो नि।
अर्को के रातो पछ्यौटो जस्तो।
ए भित्रै हो। लामा अब नुहाउन जानु लाग्यो होइन। अब त भइसक्यो होला। विजय चाहिँ यहाँ स्किन केयर गर्दैछ है, सिरम लाउँदैछ। नक्कले नक्कले हुनु परेछ चाहिँ भोलि होइन। विजय उसको पैसा विजयको किन म अब नुहाउन जान्ला।
त्यही त यो लगाएर जान।
सुरुवाल किन लाउनु अब नुहाउने बेलामा? नुहाउने बेलामा चाहिँ किन लाउनु हो? नुहाउने बेलामा चाहिँ किन लाउनु भने त्यसै अब त्यसै नुहाउनु छ, सुरुवाल लगाएर नुहाउनु जानु रे म।
त्यो हात निकाल्नु अरे त्यसको बोटे। यो पनि बहिनीले दिएको, छिरिङ बहिनीले। मैले पैसा दिन्छु भनेको, पैसा थाप्दै थापेन, मेरो तर्फबाट लाउनु दाइ रे मलाई काकाको छोरीले।
ल हिरो देख्यो, अब तरुनी पट्याउने होला।
पट्याउँछ कसले? तैँले?
गाडीमा हिँड्ने बेला गनाउँछु बर्फी। Smoking injurious to health. Smoking injurious to health.
के पनि
Book हालेको किताब।
हालिसक्यो। चुरोट चाहिँ खानु हुँदैन गाइस।
ल अब कहिले आउने?
मेरो त्यहाँ पर्स त्यहीँ छोड्यो है।
ल
अब कहिले हुन्छ के म नफर्किने नि सक्छु।
नफर्किन सक्छ होइन, सक्नुभन्दा पहिला मान्छे आइपुग्ला। ल गाइस, फाइनल्ली विजय गाउँतिर लाग्यो। सुत्ने बेलामा यहाँ थिचेर सुतेछ यस्तो छ। सो गाइस, मैले चाहिँ नुहाइसकेँ होइन, नुहाएर कपाल नै यस्तो छ, कोरेको छैन होइन। नानी चाहिँ स्कुलबाट आइसक्यो। अब चाहिँ म नानीलाई यसो, नानी चाहिँ चिया र ऊ खाने रे होइन, दुध चिया बिस्कुट खाने रे। म चाहिँ अब नानीलाई चिया बिस्कुट बनाइदिनु लागेको। म चाहिँ यसो नुहाएर मेकअप सेकअप गरेर बसेको। अनि हेर्दै गर्नु होला मेरो कोठा नहेर्नु ल, सफा गरेको छैन मैले। के हो तिम्रो नाम बहिनी परिचय पाऊ, हिमाल जस्तै रहेछ तिमी बिहानीको कतै देखो बिजुली जलेर हाट भएर पाट भएर हामी हेरेको हेर हामी नगर्न छ।
म्यामले देख्यो भने त म्यामले देख्यो भने यस्तो।
सो गाइस, आज चाहिँ म पानीपुरी खान लागेको छु होइन, खाजा पानीपुरी। सो म चाहिँ खान्छु है त पानीपुरी।
क्या हुआ?
आप स्मिता को जानती हैं?
हाँ, बेटी है मेरी। क्या क्या हुआ?
देखिए आप, बच्चा क्या नाम आपका?
कोयल।
आप अंदर खेलोगे, हम बात कर लें।
काय झालं?
आपकी बेटी स्मिता अब इस दुनिया में नहीं है।
पता नहीं मेरी स्मिता को किसकी नजर लग गई साहब। उसका एक ही सपना था साहब, शहर जाऊं, बहुत नाम कमाऊं, पैसा कमाऊं। लेकिन मैं गरीब इतना, मैं कैसे भेज सकती थी ना शहर उसको। बाजू के गांव का एक रिश्ता तय कर दिया था मैंने, लेकिन वो भाग गई मुंबई अपने मामा मामी के घर। कुछ दिनों के बाद मामा मामी ने उसे बहला फुसला कर गांव वापस छोड़ दिया। जवान बच्चे की जिम्मेदारी कौन लेता ना। उसकी मामी ने वो रिश्ता आया था विक्रम का। बोला बहुत बड़ा घर है, पैसे वाले लोग हैं, इसी बहाने मुंबई भी जा सकती है। तो स्मिता मान गई। मामी ने बोला लड़का भोला है, लेकिन ये नहीं बोला कि लड़के का दिमाग बच्चे का है। मेरी स्मिता खुश नहीं थे सब उसके साथ, फिर भी निभा रही थी अपनी शादी। और फिर विक्रम के मौत के बाद उसके घर वालों ने उसे बाहर निकाल दिया और फिर सब लोग ताने देने लगे उसको। फिर उसे सूरज से प्यार हो गया।
सूरज?
बहुत प्यार करता था साहब उसे, उसके लिए कुछ भी कर सकता था वो। उन दोनों ने शादी कर ली, उनके दो बच्चे भी हुए, कोयल और प्रज्वल। फिर उसके
Yeah.